बुद्ध मङ्गल आश्रम तालको चाहिँ ठुलो इतिहास छ। यो पहिला बुद्धकालमा यहाँ एकजना बुद्ध मङ्गल भनेर कसरी जोडिएछ भने मङ्गल भन्ने एकजना चौधरी चाहिँ यहाँ बसोबास गर्थे।
ऐतिहासिक बुद्ध मङ्गल ताल विशेष गरेर यहाँको निकै महत्त्वपूर्ण यस ताल। यसको प्रमुख मुख्य विशेषता भनेको यहाँमा फुल्ने यो कमलको फुलदेखि लिएर अहिले बुद्ध मूर्ति निर्माण भइरहेको छ।
आदरणीय दर्शक महानुभाव नमस्कार। उमंग मिडिया प्राइभेट लिमिटेडद्वारा सञ्चालित राष्ट्रिय दैनिक अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र आज हामी पश्चिम नवलपरासीको पर्यटकीय गन्तव्यमा आइसकेका छौँ र यस पर्यटकीय गन्तव्य तालमा रहेर कुराकानी गरिराखेका छौँ। र आज हामी चाहिँ पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका 12 अन्तर्गत पर्ने दबिलाको बुद्ध मङ्गल तालमा हामी आइसकेका छौँ। र यस बुद्ध मङ्गल तालमा तपाईँहरूले यसलाई बुद्ध भगवानको सँग सम्बन्धित रहेको यस पर्यटकीय गन्तव्यको रूपमा हामीले मानिराखेका छौँ। र पक्कै पनि यहाँका स्थानीयवासीहरूले यस क्षेत्रलाई पर्यटकीय हिसाबले बनाउनको निम्ति लागि पर्नु भएको छ। र यस क्षेत्रको हामी कुराकानी गर्ने हो भने करिब यो क्षेत्रफल निकै, यस भूभाग, मन्दिरको भूभाग निकै पर्यटकीय रमणीय रहेको छ। र यस तालभित्र पनि हामीले निकै मनमोहक दृश्य हेर्न पाउँछौँ र यहाँ मठ मन्दिरहरू पनि रहेको छ। र साथसाथै बुद्ध मङ्गल तालको विशेषता बारे र यसलाई पर्यटकीय गन्तव्य बनाउनुको निम्ति स्थानीयवासीहरूले के कस्ता पहल गरिराख्नु भएको छ, यस पहल प्रक्रियाबारे हामी कुराकानी गर्नेछौँ यहाँका स्थानीयवासीसँग। र अहिलेको लागि हामी यस बुद्ध मङ्गल तालको विशेषता बारे लुम्बिनी प्रदेश सभा सदस्य दिपेन्द्र अधिकारीजीसँग कुराकानीको क्रमलाई हामी जोड्न चाहन्छौँ। बुद्ध मङ्गल तालको विशेषताबारे बताइदिनु न।
यो बुद्ध मङ्गल आश्रम तालको चाहिँ ठुलो इतिहास छ। यो पहिला बुद्धकालमा यहाँ एकजना बुद्ध मङ्गल भनेर कसरी जोडिएछ भने मङ्गल भन्ने एकजना चौधरी चाहिँ यहाँ बसोबास गर्थे। अनि बुद्ध र उनको बिचमा राम्रो सम्बन्ध थियो, राम्रो सम्बन्ध थियो। त्यो नाताले चाहिँ बुद्ध जब चाहिँ बुद्धत्व ग्रहण गर्नको लागि अमुना घाट जानको लागि जब उहाँबाट निस्के, त्यो पछि चाहिँ उनी त्यो रात एक रात यहीँ आएर बसे। यहीँ आएर बसिसकेपछि भोलिपल्ट बिहान उठेर उनी चाहिँ अमुना घाट चाहिँ गएर त्यो गेरु वस्त्र चाहिँ मुण्डन गरेर गेरु वस्त्र चाहिँ लगाएर बुद्धत्व प्राप्त गर्नेमा लागे। यसरी यो गङ्गा र चाहिँ बुद्धको बिचमा राम्रो सम्बन्ध भएको हुँदाखेरि चाहिँ त्यसरी यो नाम चाहिँ रहेको हो। र यसको अर्को एउटा ऐतिहासिक के पनि छ भने पहिला यहाँ यो पोखरी भयङ्कर ठुलो थियो। म आफै पनि पढ्न हिँड्दाखेरि चाहिँ यो बाटो हिँड्थ्यौँ हामी। त्यो बेलामा यहाँ त्यो राम सीताहरूको धनुष चलाएको त्यस्तो पैसाहरू भेटिन्थ्यो यहाँ। र यहाँ पुरै यो पहाड जस्तो थियो चारैतिर, बिचमा पोखरी अलि ठुलो थियो। अहिले त यो सानो हुँदै गयो। ठुलो पोखरी थियो र त्यो बेलामा के खालको भनाइ छ यहाँका अलि पुराना मान्छेहरूको भने गाउँमा कुनै खालको भनौँ न बिहाबारी आदिउदि आधा पूजा चल्यो भनेदेखि यहीँ आएर चाहिँ मागेपछि यहाँ जम्का तर देवी चाहिँ को बसोबास पनि हुन्थ्यो। र मलाई यो यो सामान चाहियो भनेपछि डुङ्गामा त्यो सामान चाहिँ निस्किन्थ्यो र अनि त्यो आफ्नो काम भ्याइसकेपछि ल्याएर फेरि छोडिदिएपछि डुब्थ्यो। एकजनाले अब त्यो त्यसरी लिएर गए, तर त्यो पछि चाहिँ वापस गरेनन्। नगरेपछि अनि गाउँमा अलिकति ठुलो चाहिँ त्यसले अलिकति आतङ्कित पनि भए, रोग व्याधिहरू लाग्ने, मान्छेहरू बिमारी हुने र पछि यहाँका मान्छेहरूको चाहिँ अलिकति त्यो नैतिक धरातल खस्केको हुँदा अनि यहाँबाट यसरी बगेर चाहिँ धनगढवा भएर भन्ने जुन ठाउँ छ त्यहाँ गएर गढ्यो भन्ने पनि एउटा भनाइ चाहिँ छ। त्यो खालको पहिला पहिला के गर्थ्यो भने यो पानी लगेर चाहिँ खानेपानीमा मिसाउँथे अलिकति। र त्यो बेलाको अहिले त भन्नु हुँदैन, त्यो बेलामा त कस्तो पनि चलन थियो भने अन्य मान्छेले आएर छोइदियो भने त्यसले चाहिँ अलिकति अनिष्ट हुन्छ भन्ने खालको पनि भनाइहरू थियो, होइन, भनाइहरू थियो। र यसरी चाहिँ यो अलिकति धार्मिक सित पनि जोडिएको र बुद्धसित पनि जोडिएको यो खालको इतिहास छ यसको चाहिँ। र यसमा एक खालको एउटा अहिले एउटा समिति बनाएर चाहिँ यसको बारेमा अलिक विस्तृत अध्ययन गर्नलाई समिति पनि एउटा बनेको छ, त्यसले गर्दैछ। अहिले जति पनि यो कम्पाउन्ड भएको देख्नु भएको छ, यो प्रदेशको पैसाले यो कम्पाउन्डहरू चाहिँ भइरहेको छ र यो पनि प्रदेशको पैसाहरूले भित्रको पनि भएको छ। अब यसमा लगभग करोडौँ रुपियाँ जति लगानी भइसकेको छ र यसलाई यो कम्पाउन्ड पुरा गरिसकेपछि यसलाई यो बिचमा जुन बाटो छ भित्र, यसलाई चाहिँ त्यो ब्लकहरू बिछ्याएर अलिक व्यवस्थित गर्ने र यसलाई एउटा पर्यटकीय स्थलको रूपमा चाहिँ परिणत गर्ने चाहिँ उद्देश्यले यो कामहरू चाहिँ भइरहेको छ।
हजुर, एउटा प्रदेश सदस्यको हिसाबले विकास गरिराख्नु भएको छ।
हजुर।
आगामी दिनहरूमा यसलाई कसरी तपाईँले परिमार्जन गर्ने परिकल्पना गर्नुभएको छ?
यसलाई के छ भने अझै व्यवस्थित गर्न थुप्रै बाँकी छ। अहिले त हामी यसलाई खालि संरक्षण गर्न कम्पाउन्ड गर्दैछौँ र एक खालको यसको हामी गुरु योजना पनि बनाएका छौँ। अब यहाँ गुरु योजना अनुसारको निर्माणहरू भएको छैन, यो अलि पहिल्यै निर्माण भएको थियो र यो निर्माणलाई पनि अलिकति व्यवस्थित गरेर यहाँ एउटा मन्दिर छ, त्यहाँ अर्को मन्दिर छ, यो खालको अलिकति अव्यवस्थित खालको छ, यसलाई व्यवस्थित गरेर अलिकति हेर्ने खालको बनाउने र पर्यटकहरूलाई अलि बढी आकर्षण चाहिँ गराउने र रामग्राम जुनकोलाई जोड्दाखेरि अमुना घाट लाँदा चाहिँ यसलाई समेत पनि जोडेर लिएर जाने भन्ने सोचले चाहिँ यो कामहरू चाहिँ अगाडि बढाइरहेको छ।
जस्तै अब बुद्ध सर्किट भनेर अब प्लान पनि अब कतिपय अवस्थामा चलिराखेको छ। अब लुम्बिनीलाई अब उज्जैनीलाई जोड्दै अब त्रिवेणी अब लाई अब जोड्ने एउटा बुद्ध सर्किट चलिरहेको छ। यसलाई अन्य हिसाबले एउटा बौद्धिक हिसाबले पनि यहाँ अब ठुलो महत्व रहेको छ।
हजुर, हजुर।
यसलाई अन्य पर्यटकीय स्थलको रूपमा विकास गर्नुको निम्ति स्थानीयहरू र हजुर अब स्वयं प्रदेश सदस्य भइराख्दा स्थानीय जनप्रतिनिधि र हजुरहरूको सहयोगबाट यसलाई कसरी अगाडि बढाइराख्नु भएको छ र आगामी दिनमा जनताहरूको सहयोग र साथमा पर्यटकीय स्थल बनाउनलाई के के परिकल्पना गर्नुभएको छ?
हजुर। यस्तो छ, यहाँको जनताहरूको भरपुर सहयोग छ। हिजो म 54को स्थानीय निर्वाचनमा म यही जहदा गाविसको अध्यक्ष पनि थिएँ गाउँपालिकाको। त्यो बेलामा हामीले एउटा 9 दिनको चाहिँ यज्ञ लगाएर त्यसबाट उठेको पैसाहरूले हामी त्यो अगाडिपट्टिको चाहिँ त्यो गुम्बाहरूको चाहिँ व्यवस्थापन गऱ्यौँ। सुरुमा हामीले यहाँ हात हाल्दाखेरि गुम्बाबाट हात मतलब सुरु गऱ्यौँ हामीले, किनभने यो बुद्धसित जोडिएको हुँदा गुम्बैसितबाट चाहिँ हामी जोडिनुपर्छ भन्ने खालले सुरु गऱ्यौँ र त्यो पछि चाहिँ अब हामी प्रदेशमा गइसकेपछि अलिकति व्यवस्थित गरेका छौँ र यहाँका सबै यो यहाँ वरिपरिका सबै मान्छेहरूको आस्था चाहिँ भरपुर रूपमा यहाँ केन्द्रित छ र हरेक हरेक कोणहरूमा चाहिँ जनताहरूको सपोर्ट चाहिँ छ। त्यो जनताको सपोर्ट, सहयोग, उत्साहले पनि हामीलाई अलिकति काम गर्ने हौसलाहरू चाहिँ थपेको छ र आगामी दिनमा यसलाई अझै भरपुर रूपमा सबै साथीहरूसित सरसल्लाह गर्ने, तपाईँ मिडियाका साथीहरू, यहाँका बौद्धिक व्यक्तित्वहरू र सबैसित चाहिँ सल्लाह गरेर यसको बारेमा कसरी जाँदाखेरि अझै ऐतिहासिक बनाउन सकिन्छ, जुन खालको एउटा यसको पुरातात्विक छ त्यसलाई अलि प्रचार प्रसारको पनि कमी चाहिँ भइरहेको छ र यसलाई व्यवस्थित गरेर लाने कुरोमा हामी लागेका छौँ र त्यो खालको एउटा समिति पनि बनाएका छौँ, गुरु योजना पनि बनाएका छौँ।
अन्त्यमा यहाँका स्थानीयवासी र यस नवलपरासी क्षेत्र अन्तर्गतका व्यक्तित्वहरूलाई के भन्न चाहनुहुन्छ?
अनि यस्तो छ, यसलाई एकचोटि आउनुहोस्, हेरिदिनुहोस्, सल्लाह दिनुहोस्, होइन, कमी कमजोरी केही छ भने त्यसलाई सुधार्ने मौकाहरू पनि दिनुहोस्। यो सबै हाम्रो साझा सम्पत्ति हो, होइन, यो साझा सम्पत्तिलाई कसरी बचाएर लान सकिन्छ। अझै भन्नुहुन्छ भने यो बर्घाट नगरपालिकाको एक खालको एउटा ऐतिहासिक स्थल हो। बर्घाट नगरपालिकाभित्रको ऐतिहासिक स्थलमा यो एउटा हो, एउटा कञ्चनगढी छ र एउटा माथिको संसारकोटको चाहिँ मन्दिर छ। यी कुराहरूलाई अलिक व्यवस्थित गर्ने र जसरी अघि नै यहाँले भन्नुभयो बौद्ध सर्किटलाई सम्बन्धित जोडेर जाँदाखेरि हामी यहाँबाट अमुना घाटसम्म या ठाडी घाट अहिलेको भन्दाखेरि सम्म जानको लागि कसरी अझै उपयुक्त हुन्छ, एक खालका जिल्ला स्तरका तत्तसित सम्बन्धित साथीहरूको यहाँ उपस्थिति रहोस्, आउने जाने होस्, सल्लाह होस्, सुझाव होस्, होइन, त्यो हामीले पनि प्रयत्न गर्छौँ र साथीले पनि सहयोग गरिदिनुको लागि म अनुरोध गर्दछु।
अमूल्य समय दिनुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो लुम्बिनी प्रदेश सभा सदस्य दिपेन्द्र अधिकारीजी।
बुद्ध मङ्गल तालको विकास निर्माण र यसको पर्यटकीय धार्मिक विशेषताबारे हामी कुराकानी गरिराखेका थियौँ। अहिलेको क्रममा यस दबिला निवासी स्थानीय मनोज छेत्रीजीसँग कुराकानीको क्रमलाई जोड्न चाहन्छौँ। मनोजजी, यहाँ भइराखेको विकास निर्माणका गतिविधिबारे बताइदिनु न।
ऐतिहासिक बुद्ध मङ्गल ताल चाहिँ विशेष गरेर यहाँको निकै महत्त्वपूर्ण यस ताल, यसको प्रमुख मुख्य विशेषता भनेको यहाँमा फुल्ने यो कमलको फुलदेखि लिएर अहिले बुद्ध मूर्ति निर्माण भइरहेको छ। त्यसै गरी यता यही काखमा जलदेवी मन्दिर पनि निर्माण भइरहेको छ। यो क्षेत्र धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको निमित्त कामहरू भइरहेको छ र यस ताल क्षेत्रको विकासको निमित्त यहाँ स्थानीय स्तरमा रहेका विभिन्न सङ्घ संस्थाहरू, क्लबहरू भए, नेपाल किसान युवा क्लब, नव नेपाल किसान युवा क्लब, यसै गरी यस क्षेत्र लगभग 7.5 बिघाको क्षेत्रफलमा फैलिएको यस क्षेत्र बुद्ध मङ्गल जागृति महिला सामुदायिक वन उपभोक्ता समूह पनि दर्ता छ र यसै गरी धार्मिक पर्यटकीय वन क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको निमित्त विभिन्न चरणमा यस क्षेत्रको विकासको निमित्त कार्यहरू हुँदै आइरहेको छ। र अहिले यस ताल क्षेत्रमा धार्मिक मठ मन्दिरहरू जस्तै बुद्ध गुम्बा विहार पनि अवस्थित छ। यसै गरी शिवालय मन्दिर, यसै गरी सप्तऋषि मन्दिर र यसै मन्दिरको प्राङ्गणमा अखण्ड दीप पनि अवस्थित छ। यसै गरी हवन कुण्ड, यसै गरी 108 शिवलिङ्ग, यसै गरी राधाकृष्ण मन्दिर लगायत विभिन्न मठ मन्दिरले यस क्षेत्रको सुन्दरता र धर्मप्रतिको आस्थालाई झन् प्रगाढ रूपमा अगाडि बढाउँदै गइरहेको छ। यस क्षेत्रको विकासको निमित्त स्थानीय स्तरबाट पनि विभिन्न चरणमा कामहरू हुँदै आइरहेको छ।
सम्पूर्ण आदरणीय दर्शक महानुभावमा बुद्ध धर्मावलम्बी आदरणीय व्यक्तित्वज्यूहरूमा बुद्ध जयन्तीको धेरै धेरै शुभकामना दिन चाहन्छु। बर्दघाट नगरपालिका 12 दबिलाको यस बुद्ध मङ्गल तालको विषयवस्तुबारे हामीले चर्चा परिचर्चा गरिराखेका थियौँ। आजको चर्चा परिचर्चाको विषयवस्तु यही हामी बिट मान्न चाहन्छौँ र यो भिडियो तपाईँले कस्तो लाग्यो, जस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ र यस्तै यस्तै भिडियो हेर्नको निम्ति, सत्य तथ्य निष्पक्ष समाचार हेर्नको निम्ति तपाईँले राष्ट्र दैनिकको पेजलाई लाइक गर्नुहोला। साथसाथमा युट्युब च्यानलमा पनि गएर राष्ट्र दैनिकलाई सर्च गरेर तपाईँले सब्सक्राइब गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु र तपाईँको सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षाको साथसाथमा आजको यस नवीनतम श्रृङ्खलाबाट क्यामेरामा सुनिल विकको साथमा म उमेश विक पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।